Good morning, welcome to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। It's me Sushila Tamang. फेरि पनि आइसकेको छु म एउटा भिडियो लिएर। अब कति हजुरहरूलाई मेरो घरको मुनिको बारी देखाउनु, अब यतातिरको नि देखाउँ भनेर म चाहिँ आज यतातिर तरकारी टिप्न आएको। यहाँ अलिकति बगुला सिमी थियो, त्यही टिप्नको लागि आएको थिएँ म चाहिँ। हिजो पानी परेर यस्तो भइरहेछ, फालिरहेको रहेछ यसरी। बगुला सिमी त मिठो त हुँदो रहेछ, आलुमा मिसाएर खाँदा चाहिँ। धेरै त रोप्या छैन कि, यसरी ठिक्क रोप्या छ आफूलाई खानलाई पुग्ने गरी। मैले रोप्या चाहिँ होइन कि, तर यो पल्लो घरको भाउजूले रोप्नु भएको रहेछ हाम्रो बारीमा। अनि फलेको चिज खानुपर्छ भनेर म चाहिँ टिप्न आइदिएको। कोही कोही त यस्तो छिपिसकेको छ है। आमा यस्तो तपाईँहरूकोतिर पानी पऱ्यो कि परेन? हाम्रोतिर पानी बेसमा हिजो बेलुकातिर पऱ्यो। अहिले चाहिँ ए साँच्ची अनि ह्याप्पी होली है साथीहरू हजुरहरूलाई। आज चाहिँ होली डे, होलीको धेरै धेरै शुभकामना है। सुरक्षासँग खेल्नु होला, धेरै कलरहरूसँग नखेल्नु होला। आज मेरो अलिक आँखा सुन्निएको जस्तो देखिरहेको छ, किनभने हिजो 11 बजीसम्म फिल्म हेरेको थियो है, सनम तेरी कसम भन्ने चाहिँ फिल्म मैले पहिला हेर्न त हेरेको थिएँ, तर थोरै थोरै हेरेको थियो, राम्रोसँग हेरेको थिइनँ। अनि हिजो चाहिँ हेरेको थिएँ, एकदम राम्रो मुभी रहेछ, मलाई एकदम राम्रो लाग्यो। अनि रुवाउने पनि रहेछ नि त, त्यही भएर आँखा अलिक सुन्निएको छ मेरो चाहिँ। यति भयो। अझै प्याजहरू नि हेर्नु नि यहाँ, प्याजहरू चाहिँ हामीले रोप्या हो, मैले नै रोप्या हो। यस्तो भइरहेछ मेरो यहाँतिर चाहिँ बारीमा। अनि कौली हेर्नु न, कौली यहाँ कौली कस्तो फुल्दो रहेछ सानोमै कौली, यस्तो नि कौली हुन्छ साथीहरू। धनियाँ छ यहाँतिर, बगुलाहरू छ, अलिअलि टिप्छु अब। चिसो छ साथीहरू आज। मलाई त बगुला त यो बाघ के अरे छिप्पेको भन्दा कलिलो चाहिँ एकदम मिठो हुँदो रहेछ। मान्छेहरूले चाहिँ छिप्पेको केरा मिठो हुन्छ अरे, मलाई चाहिँ गेडा सबै यो कलिलो चाहिँ एकदम मिठो हुँदो रहेछ। किनभने होलीको स्पेसलमा बगुला र मासु मिसाएर पकाइदिउँ भनेर गरे हो मैले चाहिँ खासमा। हेर्नु साथीहरू, मेरो आँखा कस्तो सुन्निएको। ए क्यामेरामा त के होला, मेरो चाहिँ कस्तो प्रब्लम हुन्छ भने होइन साथीहरू, आँखा यत्रो सानो भएर होला सायद, अलि अबेरसम्म बसे पनि रुए पनि आँखा चाहिँ यसरी सुन्निन्छ कि, पुरा सुन्निएको छ। अनि मेरो त फेरि आँखा पनि कमजोर हो नि त, अनि चस्मा लगाएन भने यसरी नै सुन्निन्छ। आज त्यही भएर हिजो पानी परेको कस्तो राम्रो भइरहेछ कि ल, फोहोरहरू सबै गएर यी पखालेको रहेछ। अनि भ्लग पनि के गरौँ के गरौँ जस्तो लाग्यो। अनि तपाईँलाई कति मेरो घरमुनिको भ्लग देखाउनु, कति बारी देखाउनु, बरु यतातिर नै अलिक राम्रो भइरहेछ, यतातिर पनि देखाउन भनेर चाहिँ हजुरलाई यतातिरको भिडियो देखाउँदैछु है। अनि साथीहरूले आजभोलि मलाई एकदम माया मार्नु भइरहेछ, भिडियो कन्टिन्यू नगरेर होला सायद सब्सक्राइब पनि घटिरहेछ, त्यसरी माया नमारिदिनु होला। यति भएछ साथीहरू, यति भयो। अनि एकदम धेरै यस्तो चाडपर्वहरू आउँदा चाहिँ चाडपर्व आउँदा अनि केही हुँदा भनौँ न, अब एकदम घर परिवारको मतलब फ्यामिलीको आफ्नो नजिकको मान्छेको एकदम याद आउँदो रहेछ। मलाई चाहिँ त्यस्तो भइरहेछ। हिजो र आज चाहिँ एकदम याद आइरहेछ छोरीको र मेरो बुढाको। अब के गर्नु होइन, सबैजना आफ्नो आफ्नो बाध्यता हुन्छ है, कसैलाई चाहिँ सँगै बस्न मन नलाग्ला र। अनि छोरी र छोरीको बाबा काठमाडौँमा हुनुहुन्छ, छोरी र छोरीको बाबा काठमाडौँमा हुनुहुन्छ। अनि उहाँहरूलाई पनि धेरै सम्झिरहेको छु मैले चाहिँ। मलाई चाहिँ खोइ बेला बेलामा किन किन के हो यो, बेला बेलामा याद आउने रहेछ। यति भएको छ मेरो चाहिँ, यति भए त पुग्ने नै होला, फेरि भाउजूहरू नै खाने हो कि भनेर अलि धेरै टिप्दैछु। पहिला पहिला मलाई यस्तो बगुलाहरू अनि यस्तो के के केहरू मन पर्दैन थियो, खालि सिर्फ आलु खान्थेँ अनि रायोको साग खान्थेँ म। अनि हामी केटी मान्छेहरू चाहिँ के हुने रहेछ भने माइती घरमा जे जस्तो घुर्की लाएर नखाने, म यस्तो नखाने त्यस्तो नखाने भने तापनि अब बिहे गरेर आइसकेपछि चाहिँ यो नखाने त्यो नखाने भन्ने हुँदैन रहेछ कि साथीहरू। सबै कुरा चाहिँ खानुपर्ने रहेछ। त्यही भएर मलाई चाहिँ अहिले चाहिँ मलाई यो मन पर्दैन त्यो मन पर्दैन भन्ने तरकारी चाहिँ केही पनि छैन। त्यहाँदेखि त्यसमाथि मेरो बुढा मेरो परिवार चाहिँ सबै भेजै हुनुहुन्छ। हाम्रो देउरानी जेठानी देवरहरू, अनि म चाहिँ मासु खान्छु। अनि मेरो बुढो अनि नन्द बहिनी सासू ससुराहरू उहाँहरू कोही पनि खानुहुन्न। त्यही भएर अनि हाम्रो घरमा चाहिँ मासुभन्दा धेरै यस्तै यस्तो यस्तो चिजहरू धेरै पाक्छ हाम्रोमा चाहिँ। अनि उहाँहरूले खानुहुने बेलामा मलाई पनि बानी गएछ। अनि त्यही भएर मलाई चाहिँ आजभोलि यस्तो तरकारी मन पर्दैन त्यस्तो तरकारी मन पर्दैन भन्ने तरकारी चाहिँ अब मैले भ्लग गर्नुभन्दा धेरै यही हो, भ्लग पनि यही हो कि साथीहरू। आजको गफ यही हो कि भ्लगै। अब दिनभरि अब मान्छेहरू के कति होली खेल्छ खेल्दैन हेरौँ, अनि नभए मैले यतिमा पनि टुङ्ग्याउन चाहन्छु। भ्लगै यही हो अब साथीहरू, के गर्नु साथीहरू। अब म यो लगेर पकाउनु पर्ने हुन्छ। अनि आज के के हुँदो रहेछ हेरौँ पनि। मेमे अन्डाको थौसु जिम्ने रान्जे
हजुर तै जम्मा तरकारी च्या भयो होला।
ताइजी सोल्दा वराङ बकुला चाहिँ सोल्साम नमो
ताजी वरि जेम ताजी फोन
नमले छा केजु कोलामा चोसन आबा भाइ
कहाँबाट आएर लगाइदिने हो।
यहीँबाट।
त्यसो भए एउटा कोराउनु छ र
किन्नु पऱ्यो नि त।
म त चलाउनेपट्टिबाट बाहिर आउँदा
के बनाउनु अहिले?
भिडियो बनाइदिउँ भने आउँदै आउँदैन क्या।
मिस भयो एउटा। मिस भयो।
मिस गयो त
एउटा चाहिँ मैले भर्खर कभर भिडियो बनाइदिनु र एकछिन बच्चाहरू।
मोबाइल पार्टी
काठमाडौँ होली हेर्न नमनेमा
साँच्ची काठमाडौँ ल्याउने हान्नु होला र।
खाना बनेन त नि फेरि।
जाओले हाले हाल्ने फेरि म रङ जोरले हाल्ने बोला हाल्ने ए हाला याकर के हाबला